नमस्कार, कार्यक्रम मध्य नेपालमा तपाईलाई स्वागत छ। म जितेन्द्र साह। कार्यक्रम मध्य नेपाल माउन्टेन टेलिभिजनमा हरेक मंगलबार साँझ 6:30 बजे प्रसारण हुँदै आएको छ। कार्यक्रममा विविध गतिविधि, समाचार र विचार प्रस्तुत गर्नेछौँ। मध्य नेपालको समाज, संस्कृति, उद्योग धन्दा, यहाँका सम्भावना र चुनौतीको चर्चा गरिने कार्यक्रम मध्य नेपालको सुरुमा केही रिपोर्ट प्रस्तुत गर्नेछौँ। नेपालबाट भारत निकासी भइरहेको ढुङ्गा, गिटी, बालुवाका कारण गौरका स्थानीयले खेपेका समस्या देखाउनेछौँ। सर्लाही रौतहटका ढुङ्गा, गिटी, बालुवा बोकेर भारतीय सहरमा जाने ट्रकका कारण गौरका सडक भत्किएका छन्। स्थानीयहरूले धुवाँ र धुलो खेपेका छन्। हेरौँ यो रिपोर्ट।
रौतहट, बारा र सर्लाहीका क्रसरमा उत्पादित गिटी, ढुङ्गा र बालुवा लिएर भारतका विभिन्न ठाउँमा जाने ट्रकका कारण गौरमा यातायात अवरुद्ध भएको छ। गौर नगरपालिका अन्तर्गत निर्माणाधीन सडकको निर्माण कार्यमा समेत ट्रकका लाइनले अवरोध पुर्याएका छन्। स्थानीय उस्तै जामको समस्या खेपिरहेका छन्। भारतमा ढुङ्गा गिटी निकासी भइरहँदा स्थानीयले समस्या खेपे पनि प्रहरी प्रशासन र गौर नगरपालिकाले भने कुनै चासो दिएको छैन। अझ प्रहरीले त रात्रि समयमा समेत स्कर्टिङ गरेर ट्रक भारत पठाउने गरेको छ। स्थानीयले विरोध गर्दा गत मंगलबार प्रहरीले लाठीचार्ज गरेर ट्रकहरू भारत पठाएको थियो। ट्रकका कारण स्थानीयले धुलोको सामना गर्नु परेको छ भने स्वास्थ्यमा समेत असर परेको छ।
बिएन नम्बर प्लेटको गाडीबाट जुन यहाँबाट ढुङ्गा गिटी निकासा भइरहेछ, त्यसबाट तपाईँको यहाँको जनजीवनमा तपाईँको के भन्छ कि स्वास्थ्यमा नकारात्मक असर परिरहेछ। त्यसमा नेपालको।
गौरका स्थानीय बासिन्दाले भारतीय ट्रकको आवागमनलाई उचित व्यवस्थापनका लागि अनुरोध गरेका छन्। तर रौतहट प्रहरी प्रशासन र गौर नगरपालिकाले चासो नदिँदा क्षमता भन्दा बढी ढुङ्गा गिटी बोकेका भारतीय ट्रकका कारण रौतहटका सडक भत्किएका छन्। रौतहटका सडक भत्किएका छन् भने यातायात जाम र स्वास्थ्यमा समेत प्रतिकूल असर परिरहेको छ।
पक्कै पनि रौतहट प्रशासनको कानमा बतास नलाग्दा गौरका बासिन्दाले समस्या खेपेका छन्। भारतीय ट्रकको दादागिरी र प्राकृतिक स्रोतको उत्खननमा रोक लगाउनुपर्छ। मध्य नेपालमा अब धादिङको प्रसङ्ग। काठमाडौँ आवत जावत गर्ने मुख्य नाका धादिङ हो। धादिङ हुने नेपालका 64 जिल्लाका सर्वसाधारण काठमाडौँ कहिले एमआरपी बनाउन त कहिले पेन्सन लिन आउनुपर्ने बाध्यता छ। सानो काममा पनि काठमाडौँ आउँदा धादिङमा भने समस्या हुन्छ। एकातिर यातायातको जाम, अर्कातिर मोबाइल फोन अवरुद्ध। धादिङको नौबिसेमा एनटिसी र एनसेलका मोबाइल नचल्दा यात्रु समस्यामा पर्दछन्। हेरौँ यो रिपोर्ट।
धादिङको नौबिसे वडा नम्बर 2 बर्थुङ्कीमा रहेको नेपाल टेलिकम र एनसेलको टावरले काम नगर्दा धादिङमा मोबाइल फोन अवरुद्ध भएको हो। नेपाल टेलिकमको टावरमा खराबी र एनसेलको ट्रान्सफर्मर चोरी भएपछि दुवै सेवा प्रदायकका सेवा अवरुद्ध भएको हो।
मेसिनरी सामानहरू हो होइन। अब यो मौसमहरूले गर्दाखेरि अब कतै अब टाइटहरू गरेको ठाउँमा नहुनसक्छ, टेम्परेचरले तातेर हुनसक्छ होइन। त्यो मेसिनरी सामानहरूको अब भर अब भनौँ न मा अब रिलायबल भन्ने कुरो चाहिँ अब आफूले काम गर्दा गर्दै पनि कहिले समस्या त आइहाल्छ नि। अब मोटरसाइकल बिग्रिन्छ भने जस्तै, अब चल्दा चल्दै बिग्रिन्छ भने जस्तै सामानहरू, इक्विपमेन्टहरू हो, मेसिनरी सामानहरू हो, इलेक्ट्रोनिक सामानहरू हो, केही न केही सामान्य गल्ती गर्यो भने।
धादिङमा मोबाइल फोन सेवा अवरुद्ध हुँदा खास गरी पृथ्वी राजमार्गमा यात्रा गर्ने यात्रु मारमा परेका छन्। यातायात जाममा फँसेका यात्रुलाई आफन्तसँग सम्पर्क गर्न समेत कठिनाई हुने गरेको छ। यस्तै नौबिसे लगायतका धादिङका 8वटा गाउँ विकास समितिका सेवाग्राहीलाई सेवा दिँदै आएको थियो। अहिले सेवा प्रभावित भएको हो। नौबिसेमा रहेको नेपाल टेलिकमको टावरले 4वटा सिग्नल छाड्नुपर्नेमा 3वटा मात्र छाडेपछि नौबिसे आसपासमा सेवा अवरुद्ध भएको हो।
नेपालमा सर्वाधिक रूपमा चलेको कम्पनी एनसेलको मोबाइल पनि गत भाद्र 28 गतेबाट अवरुद्ध भएको हो। धादिङ बाहेक 64 जिल्लाका यात्रु ओहोर दोहोर गर्ने एकमात्र राजमार्ग पृथ्वी राजमार्गमा स्थापना भएका एनसेल टावर मर्मत नहुँदा सेवाग्राही मारमा परेका हुन्।
भदौको 28 गते राति भएको होइन, 12 बजे। यहाँबाट त्यही तामाको तार र अनि तासको तार।
धादिङमा सेवा दिइरहेका दुवै सेवा प्रदायकका सेवा फेतलो हुँदा समस्यामा सेवाग्राही परेका छन्। नेपाल टेलिकमले टावर निर्माण गरेको बताए पनि सेवा प्रभावकारी छैन भने एनसेलले ट्रान्सफर मर्मत नगर्दा सेवाग्राही मारमा परेका छन्। टावरको केबल समेत चोरी भएको भए पनि मर्मतमा एनसेलले चासो दिएको छैन। एनसेल जस्तो एउटा सर्वाधिक नाम चलेको कम्पनी यसरी सेवा क्षेत्रबाट टाढा बसिदिनाले यस भेगका जनता र पृथ्वी राजमार्गबाट ओहोर दोहोर गर्ने यात्रुहरूले बोक्ने एनसेल अहिले सेवाविहीन भएको छ। माउन्टेन टेलिभिजनको लागि बासु श्रेष्ठ, धादिङ।
काठमाडौँ जाने राजमार्गमा मोबाइल नचल्दा शास्ति नेपाल टेलिकम र एनसेलका होर्डिङ बोर्डहरू राजमार्गभरि छन्, तर फोन लाग्दैन। कार्यक्रम मध्य नेपालमा अब विश्राम। विश्रामपछि स्वागत छ। तपाई माउन्टेन टेलिभिजन मध्यमाञ्चल ब्युरो वीरगञ्जद्वारा तयार पारिएका कार्यक्रम मध्य नेपाल हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामीले रौतहट गौरका ढुङ्गा गिट्टी बोक्ने भारतीय ट्रकका कारण समस्या खेपेका स्थानीयको पीडा प्रस्तुत गर्यौं। त्यस्तै धादिङमा मोबाइल नचल्दा 64 जिल्लाका यात्रुले खेपेका समस्या देखाए। अब वीरगञ्जको रिपोर्ट। तराईको पहिलो र मध्य तराईको सबैभन्दा ठुलो अस्पताल नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जले आफै दीर्घकालीन रोग बोकेर बिरामी परेको छ। 130 वर्ष पुरानो अस्पताल उपचार गराउन बिरामीहरूको घुइँचो लागे पनि अस्पतालले दिने सेवा प्रभावकारी छैन। अस्पतालमा आधुनिक चिकित्सा उपकरण छैन, चिकित्सकहरू छैनन् र बिरामीहरू प्रभावकारी उपचार पाउन सकिरहेका छैनन्। हेरौँ यो रिपोर्ट।
तराईका बारा, पर्सा, रौतहट, सिराहा, सप्तरी, मकवानपुर लगायतका भारतबाट समेत उपचार गराउन बिरामीहरू वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा पुग्छन्। तर अस्पतालले आश गरे अनुरूप उपचार सेवा प्रदान गर्न सकेको छैन। बदलिदो समय अनुसार अस्पतालको स्तर वृद्धि हुँदै सर्वसाधारण जनतालाई सुविधा दिनुपर्ने हो। तर सरकारी उदासीनता र चिकित्सकहरूको लापरवाहीका कारण अस्पतालमा भएका भौतिक पूर्वाधार समेतको प्रयोग हुन सकेको छैन।
यहाँको म्यानेजमेन्टले कमी कमजोरी गरेका छन्। त्यहाँका तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट मुकेश चौरसियाको लापरवाहीले गर्दा अहिलेसम्म लथालिङ्ग अवस्थामा छ।
मृगौलाका रोगीहरूको उपचार गर्नका लागि स्वास्थ्य मन्त्रालयले 2065 सालमा नारायणी उपक्षेत्रीय अस्पताललाई आधुनिक उपकरण उपलब्ध गराएको थियो। तर अस्पतालले उपकरण पाएको 4 वर्ष बित्दा पनि प्रयोगमा ल्याएको छैन। मृगौलाका रोगीहरू महँगा निजी स्तरबाट सञ्चालित अस्पतालमा उपचार गराउन बाध्य छन्।
तर यो कस्तो छ डायलाइसिस मेसिन भनेपछि नि यसलाई कन्टिन्यू गर्नुपर्छ कि अब जस्तै अब अहिले अब 1-2 महिना चलाएर त्यतिकै छोड्यो भने पनि कस्तो हुन्छ कि झन् हाहाकार हुन्छ, झन् नराम्रो असर पर्छ वीरगन्जमा। त्यसले गर्दा जनशक्तिको अभावले गर्दा र एउटा लोड सेटिङको अभावले पनि अहिले डायलाइसिस मेसिन सायद नचलेको मेरो देखेको अनुसारले। तैपनि त्यहाँबाट अब जनस्वास्थ्यबाट पहल केही पनि भएको छैन। अब नेताजीहरू पनि आउनुहुन्छ, यो यो गरिदिन्छु गएर भनेर मात्र गइदिनुहुन्छ र नारायणी उपक्षेत्रीय तराई भनेर उहाँहरूले पूर्ति नगरेको हो कि तराई भएर मेन बढी चाप यहीँ नै हुने, तर यहाँ अब समस्या नै नबुझिदिने। अब काठमाडौँको हावापानी र यहाँको हावापानीमा धेरै फरक हेरेर हो कि।
सरकारी अस्पतालहरूमा आधुनिक उपकरणको उपलब्धता रहँदैन। भएका उपकरणहरू पनि विभिन्न बहाना गरेर प्रयोगमा ल्याइँदैन। सरकारी अस्पतालमा उपचार गराउन आएकाहरू दोहोरो मारमा पर्ने गरेका छन्।
सरकारी अस्पतालमा चेकजाँच गराउँदा सही उपचार नभएपछि महँगा निजी स्तरबाट सञ्चालित अस्पतालमा थप उपचार गराउन बाध्य हुने गरेका छन् सर्वसाधारण र बिस्तारै नारायणी उपक्षेत्रीय अस्पतालले साख गुमाउँदैछ।
हो, 130 वर्ष पुरानो अस्पतालको इतिहास मात्र छ, उपचार प्रभावकारी छैन। बिरामीको आशो भरोसा बनेका नारायणी उपक्षेत्रीय अस्पतालले बिस्तारै आफ्नो साख गुमाउँदैछ र बिरामीहरू निजी स्वास्थ्यमा महँगो उपचार गर्न बाध्य हुँदैछन्। कार्यक्रम मध्य नेपालमा फेरि वीरगञ्जकै प्रसङ्ग। सडकका 25 मिटर आसपास घर टहरा भत्काउने कार्य वीरगञ्जमा छेपारोको उखान जस्तै बनेको छ। सर्वसाधारण र निम्छाराको बस्तीमा डोजर लाग्ने पनि सडक मिचेर बनाइएका ठूला ठूला होटल भवन कार्यालयहरू वीरगञ्ज उपमहानगरपालिकाले भत्काउन सकेको छैन। सकोस् पनि त कसरी घर टहरा पो भत्काउने भनेको। बाटोमा छन् वाणिज्य राजदूतावास, क्याम्पस अनि स्वर उनीकै ठुलो। वीरगञ्जमा घर टहरा भत्काउने अभियान सेलाएको छ, त्यो पनि सानालाई ऐन ठुलालाई चेन बनेर। हेरौँ यो रिपोर्ट।
सर्वसाधारणको घर टहरा भत्काएको वीरगञ्ज उपमहानगरपालिकाले सडक अतिक्रमण गरेर बसेका होटल, प्रहरी बिट, दूतावास र कलेजका भवन नभत्काएकोमा स्थानीय बासिन्दाले आपत्ति जनाएका छन्। वीरगञ्ज उपमहानगरपालिकाले प्रहरी beat Chhapaiya, hotel Makalu, classic hotel, Harikhetan campus, AMC hospital, भारतीय महावाणिज्य दूतावासले अतिक्रमण गरेर बनाएका भवन टहरा भत्काएको छैन। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति पर्सा, जिल्ला प्रहरी कार्यालय, पर्सा जिल्ला ट्राफिक प्रहरी कार्यालय र वीरगञ्ज उपमहानगरपालिकाले ट्राफिक सप्ताहको आयोजना गर्ने क्रममा वीरगञ्ज नगर क्षेत्रका सार्वजनिक जमिन अतिक्रमण गरी बनाएका घर टहरा भत्काएको थियो। अधिकांश घर टहरा भत्काए पनि सार्वजनिक जमिन अतिक्रमण गरी बनाएका ठूला पक्की भवन भत्काउने काम भने रोकिएको हो। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा पर्साका सहसंयोजक सरोज खड्का शक्ति केन्द्रको दबावमा अतिक्रमण हटाउने अभियान रोकिएको अस्वीकार गर्दै अदालती प्रक्रियाका कारण काम रोकिएको बताउनुहुन्छ।
जति पनि अतिक्रमण गरी सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका घर टहराहरू भत्काउने अभियान सुरु भयो र त्यो तीव्र रूपले चल्यो पनि। त्यो हामीले यहाँ अतिक्रमण हटाएको अभियान राष्ट्रव्यापी नै चल्यो, अन्त पनि त्यसलाई भन्न अनुसरण गरियो। बिचमा त्यतिखेर हाम्रो जिल्लामा एसपी रमेश प्रसाद खरेल हुनुहुन्थ्यो र उहाँको प्रभावले पनि त्यहाँ प्रतिवाद प्रतिकार भएन र उहाँको बढुवा लगतै केही घर जग्गावालाहरूले अदालतमा मुद्दा हालेका थिए, त्यो रोकिएको थियो। उहाँको सरुवा पनि भयो, बढुवा भएर सरुवा भयो, अनि पछि अदालतले मुद्दा पनि नगरपालिकाकै हकमा फैसला गरिदियो र बाँकी बनेका घर टहरा भत्काउन बाँकी थियो, त्यो चाहिँ अदालतको प्रक्रियागत कारण रोकिएको हो।
तर स्थानीय बासिन्दाको भने चित्त बुझेको छैन। ठूलाको घर नभत्काउने र सानालाई लखेट्ने काम भएको छ। वीरगञ्ज उपमहानगरपालिकाले पनि कानूनी प्रक्रियाका कारण अतिक्रमण हटाउने काम रोकिएको जनाएको छ।
हामीले यो अतिक्रमण हटाउने एउटा समिति गठन गरेका छौँ, जसलाई योजनाबद्ध तरिकाले गर्ने भनेर हामीले पहिला जस्तो होइन कि अब योजनाबद्ध तरिकाले गर्ने र अदालतबाट हामीले जति मुद्दा जितिसकेका छौँ, मान्छेहरू यो तोडफोड गर्दा अदालत गएका थिए, त्यो मुद्दा हामीले जितिसकेका छौँ। त्यो मुद्दाको जितेको ठाउँमा हामीले डिमार्केसनको लाइन लगाइसकेका छौँ। हामीले पूर्व सूचना दिन्छौँ र उहाँहरूलाई आफै भत्का भनेर हामीले पहिले जानकारी दिन्छौँ र उहाँहरूले यदि दिएको समय उहाँहरूले भत्काउनुहुन्न भने हामीले त्यसलाई डोजर लाएर, हाम्रो एक्सकाभेटर लाएर हामीले तोड्छौँ।
वीरगञ्ज उपमहानगरपालिकाका इन्जिनियरले पनि प्रहरी बिट र बाँकी रहेका घर टहरा भत्काइने र वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावास आफैले भित्रबाट पर्खाल निर्माण गर्ने कार्य सुरु गरेकाले काम पूरा भएपछि हटाइने बताउनुभयो।
इम्बेसी के हो भने इन्टरनेसनल ल एक्टमा परेको हुनाले जबसम्म इम्बेसीलाई हामी सेफ गार्ड गर्दैनौँ तबसम्म हामी त्यसलाई छुन मिल्दैन, किन अन्तर्राष्ट्रिय त्यहाँ भएकोले। र त्यहाँ इम्बेसीमा के छ भने भित्र इम्बेसीमा पर्खाल लागिरहेछ, पर्खाल लागिसकेपछि उताबाट सूचना पाउने बित्तिकै हामी त्यो।
वीरगञ्ज उपमहानगरपालिकाले मुख्य बजार क्षेत्रमा नाला तथा सडक पेटी अतिक्रमण गरी बनाइएका घर पसलहरू हटाए पनि महिनौदेखि अतिक्रमण हटाउने कार्य रोकिएपछि बजार क्षेत्रमा समेत पसलेहरूले नाला तथा सडक पेटी अतिक्रमण सुरु गरिसकेका छन्।
हो, वीरगञ्ज उपमहानगरपालिकाले वीरगञ्जमा घर टहरा हटाउने अभियान सुरु नगर्नुमा यिनै ठुला बडाको त्रास छ। नियम मिचेर बसेकाहरू नै शक्तिमान छन्, त्यसैले सानोको घर टहराहरू हटाएर बिचल्ली भएको छ। ठुलालाई चैन छ। कार्यक्रम मध्य नेपालमा पालो विश्राम। विश्रामपछि तपाईलाई स्वागत छ कार्यक्रम मध्य नेपालमा। यो कार्यक्रम माउन्टेन टेलिभिजन मध्यमाञ्चल ब्युरो वीरगञ्जद्वारा तयार पारिएको कार्यक्रम हो। भर्खरै हामीले वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालको दुरावस्था र वीरगञ्जमा घर टहरा हटाउने अभियान रोकिएको रिपोर्ट देखायौँ। अब बाँकी प्रसङ्ग। सर्वसाधारणको घर टहरामा डोजर लगाउने वीरगञ्ज उपमहानगरपालिकाले किन अभियानलाई निरन्तरता दिन सकेन? के अब वीरगञ्जमा नियम मिचेर बनाइएका भारतीय राजदूतावास लगायत ठूला होटलका भवनहरू भत्किँदैनन् या वीरगञ्ज नगरपालिकाका कुनै साइट हेरेर बसिरहेको डोजर लगाउने? यही विषयमा हामीले वीरगञ्ज उपमहानगरपालिकाका निमित्त कार्यालय प्रमुख विजय डंगोलसँग उहाँकै कार्यकक्षमा कुराकानी गरेका छौँ। अबको पालो यो कुराकानी। कार्यक्रम मध्य नेपालमा तपाईँलाई स्वागत छ।
सर्वप्रथम त मलाई तपाईँहरूले यो मौका दिनुभएकोमा धन्यवाद छ।
वीरगञ्जका घर टहरा अतिक्रमण गरेका घर टहराहरू भत्काउने काम नगरपालिकाले रोकिएको छ किन?
वीरगञ्जका घरटहरा तोडफोड हुने काममा हामीले व्यापक रूपमा अगाडि काम गरेका हौँ र त्यसअनुसार हामीले पासमा केही ठाउँमा र घण्टाघरदेखि पावर हाउससम्मको जुन ठुलो अतिक्रमण थियो त्यो ठुलो अतिक्रमणलाई हामीले हटाएका छौँ। त्यसै मिना बजार र घण्टाघरको वरिपरि पनि केही अतिक्रमण थियो, तिनीहरूलाई हामीले हटाएका छौँ। त्यसै गरी हाम्रो पञ्चायत स्तम्भदेखि भन्सारसम्मको ठाउँमा पनि हामीले भत्काएका छौँ र यो रोकिएको होइन, यो निरन्तरता चलिरहने कुरा। कति ठाउँको मुद्दाको फैसला भइसकेको छ र त्यसलाई निरन्तरता दिनलाई हामीले यहाँ एउटा समिति पनि गठन गरिसकेका छौँ। हाम्रो नक्सा पास शाखाको इन्जिनियरको अध्यक्षतामा समिति गठन छ र यहाँको विभिन्न शाखा प्रमुखहरू पनि त्यसमा सदस्य छन् र यो स्टेपलाई अगाडि बढाउने नगरपालिकाको सोच छ र भविष्यमा गर्छ।
नगरपालिकाले जुन यो घर टहरा अतिक्रमण जुन भत्काउने काम गर्यो, यसमा काखा पाखा भएको भन्ने सर्वसाधारणको गुनासो छ नि।
यो कुरालाई तपाईँले प्रत्यक्ष आफै पनि हेर्न सक्नुहुन्छ। हामीहरूले जहाँबाट सुरु गरेका छौँ त्यहाँबाट अहिलेसम्म गरेको कामहरूमा तपाईँले गएर हेर्नुहुन्छ भने घण्टाघरदेखि पावर हाउस चौकसम्म कसैलाई पनि छोडिएको छैन। नगरपालिकाले यदि सडक अतिक्रमण गरेछ, नाला अतिक्रमण छ र त्यस्तै अनियमित तरिकाले यदि सडक अतिक्रमण गरेर बसेको मान्छेहरूको काखापाखा गरेर तोड्दैन, तोड्छ।
वीरगञ्ज उपमहानगरपालिकामा यस्ता धेरै होटल, स्कुल, कलेज, घरहरू पनि अहिले परेका छन् जसलाई भत्काइएको छैन। अब यो कहिले यिनीहरूलाई भत्काउने कार्यहरू सुरु गर्छ नगरपालिका?
यो अलि जटिल प्रश्न हो तपाईँको। कस्तो भने तपाईँले इसारा गरे अनुसार वीरगञ्जको एउटा क्याम्पस भनौँ, त्यो भित्रबाट नाला बगेको छ।
उसलाई पनि हामीले पटक पटक तागेदा गरिसकेका छौँ र उहाँहरूले त्यस्तो खासै रेस्पोन्स त्यसमा देखाउनु भएको छैन। तपाईँको अब त्यो सामुदायिक क्याम्पस हो र त्यो सामुदायिक क्याम्पसलाई अब कानुनी प्रक्रिया अगाडि बढाइकन हामीहरूले पहल गर्छौँ। अब त्यो फोड्नेतर्फ पर्छ कि के पर्छ भोलिको कुरा अहिले नै भन्न गाह्रो छ मलाई। यसको लागि हाम्रो कानुनी प्रक्रिया गई कानुनी सल्लाहकारको राय अनुसार हामी अगाडि बढ्नेछौँ।
वीरगञ्ज उपमहानगरपालिकासँग जनशक्ति वा प्रशासनको सहयोग नभएको कारणले गर्दा पनि यो रोकिएको भन्ने कुरा आएको छ नि, यो घरद्वारा अतिक्रमण हटाउने कार्य।
यसलाई त्यसरी भन्दा पनि यसरी लिनु पर्ला जस्तो लाग्छ। जनशक्ति हामीसँग छ नभएको होइन, प्रशासनसँग पनि समन्वय भएको छ नभएको होइन। र यता चाडबाड आएकोले अलिकति हाम्रो के अरे निरन्तरतामा अलिकति कहीँ ग्याप भयो जस्तो देखिन्छ, नदेखिने होइन। र हिजोको दिनमा भनौँ न देशव्यापी नै एउटा अभियान चलेको थियो, त्यो अभियानको रूपमा यहाँ पनि चलेको हो। र अहिले यसलाई हामी कसरी भन्न सक्छौँ भने मुद्दा मामिला गर्दा पनि हामीलाई अलिकति पछाडि सार्या हो। तर अब फेरि मुद्दा मामिलाको जति हामीले निर्णय पाइसकेका छौँ, जुन फैसला भइसकेका छन्, जुन म्याद नाइसकेको छ फैसला भइकन, तिनीहरूको ठाउँमा हामीले मार्किङ गर्ने काम, चिना लाउने रङ लिएर मार्किङ गर्ने काम हाम्रो सम्पन्न भइसकेको छ। र त्यसलाई पनि पत्र काटिसकेका छौँ हामीले, तपाईँले आफै फोड्नु भनेर। यो कानुनी प्रक्रिया हो, उहाँहरूलाई हामीले पहिला जानकारी गराउनुपर्छ र जानकारी गराइसक्यो भने उहाँहरूलाई आफै तोड भन्नुपर्छ र उहाँहरूले पनि नतोडे पनि बल्ल हामीले गएर त्यो अतिक्रमण हटाउनुपर्छ।
अबको अतिक्रमण हटाउने काम व्यवस्थित हुन्छ? अतिक्रमण गरेको घर हटाएपछि त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम हुन्छ कि पहिले जस्तै गरिन्छ?
अतिक्रमण हटाइसके पनि त्यहाँ त्यसको संरक्षण गर्नुपर्ने अवस्था आउँछ र यदि तपाईँले भने जस्तै अतिक्रमण हटिसकेपछि नगरपालिकाले त्यसको संरक्षणको जिम्मा लिनुपर्छ।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे तपाईँको सुझाव, सल्लाह र जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर हो 9845024575 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो madhyanepal.mtv@gmail.com मा पनि इमेल गर्न सक्नुहुनेछ। अर्को साता मध्य नेपालका ताजा समाचार र विचार समेटिएको सामग्री लिएर उपस्थित हुने नै छौँ। आजका लागि बिदा दिनुहोस्। तपाईँ माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।